अहिले हामीले हिजै भर्खर समाचार सुन्यौँ है। अब तपाईँहरू विराटनगर जुट मिलमा बस्ने मान्छेहरूलाई तपाईँहरू 7 दिनभित्रमा खाली गर्नु, नखाली गरेमा हामी आफ्नो तरिकाले खाली गराउँछु, पुलिस प्रशासनको बल लिएर खाली गराउँछु भनेर भन्नुभयो।
उम्,
अब त्यो हामीले आज हामी त बाहिरबाट आएर बसेको होइन, हामी एउटा काम गर्ने मजदुर हो, मजदुरको बुढी हौँ।
उम्, उम्।
आज हामीलाई बाहिरदेखि हाम्रो कहाँ कहाँ हाम्रो पनि त अहिले उहाँले नल्याएर हामीलाई यहाँ नबसाएको भए हाम्रो पनि घर हुन्थ्यो होला, जमिन हुन्थ्यो होला, जग्गा हुन्थ्यो होला। त्यतिखेर उहाँहरूलाई मिलमा काम गर्नु तिमीहरू आऊ भनेर हाम्रो श्रीमानहरूलाई हाम्रो परिवारहरूलाई तानेर ल्याएर काम गराउनु भयो। आज न हामी यही मिलमा ठिकै त हो, हामीले रोजगार पाउँछौँ भनेर मेरो श्रीमान 40-45 वर्ष काम गर्नुभयो। मेरो श्रीमान खत्तम भयो। मेरो छोराले त्यहाँ दुईवटा छोरा काम गर्दै थियो। दुईवटा छोरा पनि मेरो एउटा छोरा त विराटनगर जुट मिलमा काम गर्दा गर्दै मेरो छोरा एउटा मिल बन्द भयो। अब मिलै चालु नहुने अवस्था भएपछि कामै नभएपछि मेरो छोराले एउटा आत्महत्या, अब म के गरेर खाने भनेर उसको मानसिकताले काम नगरेपछि मिरगनमा गएर हाम फालेर मऱ्यो एउटा छोरा। एउटा छोरा अब कहाँ गयो गयो, कामै छैन, यहाँ बेरोजगार भयो। त्यो अवस्थामा अब हामी त जसरी पनि अलिअलि गुजारा गरेर म बसिराखेको छु यत्रो वर्ष भयो। मेरो माइतीले पनि मलाई लिन आयो। मैले के भने, के अरे बाबु हेर, म अरूको म माइतीमा कहिलेसम्म म बस्छु, जे भए पनि म यहाँनिर मेरो बुढा म बसेको मरेको गरेको यो समाजमा म यही समाजमा बाँच्छु, म बाहिर जाँदिनँ, म बाहिर बस्न सक्दिनँ, किनभने मेरो बुढा यहीँ मरेको, म यहीँ बस्छु भनेर त्यो आवाज भने। आज यो अवस्थामा बालन सरकारले हामीलाई उठाउनुहुन्छ भने हामीलाई हेर्नुहोस्, हामी यो अनुरोध गर्छौँ उहाँदेखि, हामीलाई क्या उहाँले हामीलाई जहर दिनु पर्यो, सरकारबाट हामीलाई जहर यति जति जनता बसेको छ उहाँलाई हामीले जहर दिनु पर्यो।
बालेनको अन्धभक्त हो। अहिले सबै अन्तर्गत बालेनले नि हेरिरहेको छ।
हामी लिन्छौँ खान्छौँ, यति सबै जनता छोराछोरी जति छ यहाँको ऊ हामी खाएर मर्न तयारी छौँ कि उहाँले त्यो गर्नु पर्यो या होइन भनेदेखि हामीलाई बस्नलाई घाँस कबासको हामीलाई ग्यारेन्टी लिनु पर्यो, हामीलाई छत दिनु पर्यो। हामी छतदेखि घरदेखि बेघर भएर हामी बस्न सक्दिनौँ, हामी त्यो गर्नु पर्यो। आज हेर्नुहोस् यति केटाकेटीहरू छ, बच्चाहरू छ, तिनीहरूले अझ यो जुट मिल बन्द भएर पढ्न पाएको छैन, लेख्न पाएको छैन, तिनीहरू आज बेघर भएर यिनीहरू बच्चाहरूलाई पढाइ पाएन।
अनि तपाईँ पनि घरमा एक्लै हुनुहुन्छ?
छोरा त मरिहाल्यो, एउटा नाति छ, नाति के अरे आमाले लगेको छ, बुहारीले।
अनि कसरी दिनहरू कसरी गुजारा कसरी गर्नुहुन्छ?
गुजारा त म त्यो के भन्नु हजुरहरूलाई, म यही अलिअलि रक्सी बेच्छु, अलिअलि खुल्लै भन्ने, मसँग छलकपट छैन। म एउटा के अरे दुःख गरेर खाने मान्छे हो, म अलिअलि रक्सी कहाँ जाने?
अब यहाँबाट हटायो भने कहाँ जानु भन्ने ठाउँ छैन।
मैले त सबै सरकारसँग अनुरोध गर्छु कि हामीलाई घाँस बाँसको व्यवस्था गर्नु पर्यो। हामी कसरी हट्ने, कहाँ जाने? हामीलाई अहिले हटायो भने हामीलाई अरू देशमा जान पनि त हामीलाई कुनै देशले दिँदैन जानु। हामी नेपालको नागरिक भन्छ, तिमीहरू नेपालमा बस्छौ, हाम्रो देशमा किन आयो?
साउथको नागरिकता छ।
त्यहाँबाट पनि त हामीलाई खेदाउँछ।
हजुरको शुभ नाम के भएर?
मेरो कविता मगर। र मैले हाम्रो सरकारलाई अहिले युवा सरकार भनेर एउटा ए युवा नाता नातिनीले पनि भन्ने, ए हाम्रो युवा सरकार छ, आमा भोट दिनुपर्छ, जिताउनुपर्छ, हामीले रोजगार पाउँछौँ, हामीलाई राम्रो हुन्छ, हामीले रोजगार पाएपछि तपाईँलाई कमाएर खिलाउँछौँ भनेर हामीलाई आश गरेर एउटा हामीले छोरा नाति जस्तो गरेर उहाँलाई हामीले भोट दिएर जितायौँ भने आज हाम्रै घर उजाड्न आउँदाखेरि हामी के गर्ने त, कहाँ जाने? त्यति भन्दै उहाँलाई हामीले बिन्ती गर्छु, हाम्रो कुरा सरकारसम्म पुगोस्, हामी अनुरोध गर्छौँ। अरू के, हामीलाई घाँस बाँसको व्यवस्था गरिदियोस्।